करिब 40 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली बिहान 8:30 नेपाल एयरलाइन्सको नियमित उडानबाट भारत जाने कार्यक्रम छ। दिल्ली पुगेर ओली 3वटा कार्यक्रममा सहभागी हुने र उहाँलाई 3वटा राजनीतिक प्रतिनिधि मण्डलले भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीलाई विमानस्थलमा कसले स्वागत गर्ने भन्नेबारे भने टुङ्गो लागेको छैन। विमानस्थलबाट राष्ट्रपति भवनमा पुगेर ओलीले भारतीय उद्योगी व्यवसायीसँग नेपालमा लगानीको सम्भावनाको विषयमा हुने बृहत अन्तर्क्रियामा सहभागिता जनाउनुहुनेछ। दिवा भोजसहितको उक्त कार्यक्रममा भारतीय व्यवसायी र प्रधानमन्त्री बीच सवाल जवाफ पनि हुने बताइएको छ। भोलि साँझ नै उहाँले 12 खम्बा रोड स्थित नेपाली दूतावासमा नेपाली समुदायसँग भेटवार्ता गर्नुहुनेछ। त्यस लगत्तै प्रधानमन्त्री ओली र भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष राहुल गान्धी भाजपाका शीर्ष नेताबीच राष्ट्रपति भवनमा भेटवार्ता हुने बताइएको छ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी, पूर्व सांसद डीपी त्रिपाठी लगायत साना दलका नेताले पनि प्रधानमन्त्रीलाई भेट्नेछन्। साँझ नेपाली दूतावासले प्रधानमन्त्री ओलीको सम्मानमा आयोजना गर्ने रात्रि भोजमा दिल्ली स्थित कूटनीतिक र राजनीतिक प्रतिनिधि पनि सहभागी हुनेछन्। पर्सि शनिबार बिहान प्रधानमन्त्री ओलीलाई राष्ट्रपति भवनमा गार्ड अफ अनर दिनुअघि भारतीय समकक्षी नरेन्द्र मोदीले स्वागत गर्नुहुनेछ। त्यही दिन प्रधानमन्त्रीले भारतका राष्ट्रपति रामनाथ कोविन्द तथा उपराष्ट्रपति वेङ्कैया नायडूसँग शिष्टाचार भेट गर्नुहुनेछ। मोदीसँग बिहान राष्ट्रपति भवनमा एकपटक र हैदराबाद हाउसमा दुईवटा बेग्ला बेग्लै बैठक, संयुक्त पत्रकार सम्मेलन र दिवा भोजमा प्रधानमन्त्रीको भेट हुनेछ। गार्ड अफ अनरपछि प्रधानमन्त्री ओली राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल पुग्नुहुनेछ। त्यसपछि हैदराबाद हाउसमा प्रधानमन्त्री मोदीसँग ओलीको औपचारिक वार्ता हुनेछ। दुई प्रधानमन्त्रीले स्विच दबाएर अरुण तेस्रो जलविद्युत परियोजनाको संयुक्त शिलान्यास र वीरगञ्जमा निर्माण भएको एकीकृत जाँच चौकी आइसिपीको उद्घाटन गर्ने कार्यक्रम छ। त्यसपछि ओली र मोदीले संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्रीलाई शनिबारै विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह र वित्त मन्त्री अरुण जेटलीले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली 25 गते स्वदेश फर्कनुहुनेछ।